ग्रहहरू प्रतिकूल भए पनि भगवानको कृपा र असल कर्मले कठिन समयलाई पनि अनुकूल बनाउन सकिन्छ। वैदिक ज्योतिष अनुसार मङ्गल ग्रह ऊर्जा, शक्ति, पराक्रम, वीरता, सैनिक सेवा तथा आदेशात्मक नेतृत्वको कारक ग्रह मानिन्छ। साथै वैदिक ज्योतिषमा सेनापतिको दर्जा प्राप्त मङ्गल दाजुभाइ, भूमि, व्यवसाय आदिको समेत कारक मान्ने गरिन्छ। मङ्गललाई मेष र वृश्चिक राशिको स्वामी ग्रह मानिन्छ भने कर्कट र सिंह राशिको लागि विशेष योग कारक ग्रह मानिन्छ। यसको प्रभाव समस्त मेषदेखि मीन राशिसम्मलाई कस्तो रूपमा पर्दछ त, यही विषयमा रहेर हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्याेतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। 2083 साल असार 7 गते बिहान 7:33 ग्रहमण्डलका सेनापति ग्रह मङ्गल आफ्नै राशि मेषबाट शुक्रको राशि वृषभमा राशि परिवर्तन गर्दैछन्। यो राशि परिवर्तनले समग्र राशिहरूमा विशेष रूपले राम्रो वा नराम्रो प्रभाव पार्नेछ। आज हामी यो भिडियो सामग्री मार्फत हजुरको राशिमा यो परिवर्तनको प्रभाव कस्तो पर्नेछ भन्ने बारेमा बताउनेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै अन्तिममा हामीले यो राशि परिवर्तनको अशुभ प्रभावबाट बच्नको लागि उपायहरू समेत बताउनेछौँ। सँगै रहनुहोला। मङ्गल ग्रहको यो राशि परिवर्तनको अवस्था 2083 साल श्रावण 18 गते सोमबार बिहान 11:39 सम्म रहनेछ। ऊर्जा, शक्ति, पराक्रम, वीरता, सैनिक सेवा, दाजुभाइ, भूमि, व्यवसाय, आदेशात्मक नेतृत्व आदिको कारक ग्रह मङ्गल यदि जन्मकुण्डलीमा शुभ अवस्थामा छ भने व्यक्तिको स्वभावमा निडरता हुन्छ, अरूप्रति हैकम जमाउने वा आदेश लगाउने खालको बानी भएको हुन्छ, शारीरिक रूपमा बलवान हट्टाकट्टा हुन्छ, साथै जग्गा जमिन सम्पत्तिको मालिक समेत बनाइदिन्छ। यसको विपरीत यदि जन्मकुण्डलीमा मङ्गलको अवस्था अशुभ छ भने शरीरमा रक्तविकार, रक्तचापको समस्या, पारिवारिक वा गृहस्थी जीवनमा झै झगडा, तनावका वातावरणहरू बन्नु, शत्रुहरू बलवान हुनु तथा मुद्दा मामिला आदिमा फस्ने फसाउने झन्झटहरूमा पर्ने खालको सम्भावना हुनु, त्यस्तै त्यस्तै कुराहरू पर्दछन् भने मङ्गलको यो गोचरले समग्र राशिमा कस्तो प्रभाव पार्नेछ त भन्ने बारेमा हामीले सविस्तार यो भिडियोमा बताउनेछौँ। आउनुहोस्, हामी मेषदेखि मीन राशिसम्मका सबै राशिहरूको लागि यही एउटै सामग्रीमा बताउनेछौँ। सुरुवातमा कुरा गरौँ मेष राशिको लागि। मेष राशिको जातकको लागि मङ्गल दोस्रो भावमा प्रवेश गर्नेछन्। दोस्रो भाव धन, बाणी, परिवार तथा सञ्चित सम्पत्तिसँगको सम्बन्धित भाव भएकोले आर्थिक पक्षमा सकारात्मक सङ्केतहरू देखिनेछन्। एकदमै धेरै शुभ प्रभावहरू रहेका छन्, यहाँको लागि राम्रो रहेको छ। रोकिएका आर्थिक योजनाहरू फटाफट अगाडि बढ्नेछन्। व्यापार व्यवसायमा नयाँ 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 अवसरहरू प्राप्त हुन सक्छ। परिवारमा जिम्मेवारी बढ्नेछ, सफल पनि हुनुहुनेछ। सञ्चित धनमा वृद्धि हुने सम्भावना देखिन्छ। पुरानो लगानीबाट लाभ मिल्न सक्छ। मङ्गलको प्रभावले कहिलेकाहीँ बोलीमा कठोरता आउन सक्छ, झडङ्ग झडङ्ग रिस उठ्ने स्थिति बन्न सक्छ। परिवारभित्र साना साना कुराहरूमा विवाद बढाइदिन्छ। त्यसकारणले गर्दा धैर्य र संयम आवश्यक हुनेछ। आँखा सम्बन्धी तथा मुख वा दाँतसँग सम्बन्धित समस्यामा ध्यान पुर्याउनुहोला। पहिलादेखि नै समस्या छ भने बढी विशेष ख्याल गर्नुहोला। पहिलादेखि समस्या छैन भने पनि यो गोचरमा समस्या बन्न सक्छ। उपायको लागि हजुरले मङ्गलबारको दिन, प्रत्येक मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नुहोला। ओम हम हनुमते नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ भने रातो चिज वस्तुहरू, मुसुरोको दाल, रातो कपडा आदि दान गर्ने। साथै ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यो मङ्गलको लागि मन्त्र जप गर्ने। प्रत्येक मङ्गलबार 108 दरले जप गर्नुहोला अथवा सकेदेखि प्रत्येक दिन गर्नुभए पनि राम्रो हुन्छ। यसो गर्नुभएमा हजुर मेष राशि हुने जातकको लागि गोचरको प्रभाव शुभ रहनेछ। आउनुहोस् अर्को राशिको कुरा गरौँ, वृष राशि। वृष राशिलाई कस्तो छ त? मङ्गल आफ्नै राशिबाट लग्न भावमा प्रवेश गर्ने भएकोले वृष राशिका जातकका लागि यो गोचर अत्यन्त प्रभावशाली रहनेछ। अर्थात् हजुर वृष राशिको लागि लग्नमा नै मङ्गलको गोचर हुनेछ। मेषबाट अहिले वृषमा आउँदै गर्दा हजुरको राशिमा नै यो वृषको गोचर रहनेछ। यसले व्यक्तित्व, आत्मबल र कार्यक्षमतामा मजाले व्यापक वृद्धि गराउन सक्नेछ। आत्मविश्वास बढाउँछ। यस्तो गोचरमा सेल्फ कन्फिडेन्स पावर बढ्छ। यो त म गर्न सक्छु, किन नसक्ने भन्ने खालको एउटा बढाइदिन्छ, आत्मविश्वास बढाइदिन्छ। नयाँ नयाँ कामहरू गर्नको लागि अवसरहरू जुराइदिन्छ अनि आफूलाई जोस जाँगर पनि बढाइदिन्छ। नयाँ नयाँ कार्य प्रारम्भ गर्ने अवसर हजुरलाई पक्कै पनि प्राप्त हुनेछ। समाजमा प्रतिष्ठा, मान सम्मान, इज्जत सबै कुरा बढाइदिन्छ। यसले प्रेस्टिज पनि बढाउँछ हजुरलाई। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने व्यापक लाभ मिल्नेवाला छ। राजनीतिमा पनि हजुरलाई सफल बनाउँछ र यो प्रशासनिक क्षेत्रमा कर्मचारीहरू जुन एउटा माथिल्लो निर्णायक लेभलमा डिसिजन मेकिङमा हुनुहुन्छ भने असाध्यै राम्रो छ। हजुरको निर्णयहरू सम्पूर्ण लागू हुने खालको यो वातावरण बनेको छ यो गोचरले। व्यवसाय विस्तारको सम्भावना छ। व्यवसायी हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ भने हजुरको व्यवसायले रफ्तार लिनेछ, व्यवसाय अझ बढ्ने देखिएको छ। केही केही कुरामा सावधान हुनुपर्छ। पहिलो नम्बरमा क्रोध, अहङ्कारलाई नियन्त्रण गर्नुपर्नेछ। हतारमा निर्णय गर्दा नोक्सानी पनि हुनसक्छ र यो चाहिँ ब्लड प्रेसर जन्ने समस्या, रक्तचाप आदि समस्या, गर्मीको समस्या, यसमा चाहिँ विशेष ख्याल गर्नुहोला। विशेष गरेर यहाँलाई गोचरबाट शुभ प्रभाव प्राप्त गर्नको लागि मङ्गल ग्रहको लागि जप गर्नुहोला। ओम क्राम क्रीम क्राम सह भौमाय नमः यो मन्त्र जप गर्नुहोला। हनुमानजीको आराधना गर्नु, बजरङ बाणको पाठ गर्नुहोला। ओम हम हनुमते नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ। त्यस्तै तामाको दान गर्नुहोला। अत्यन्तै शुभ गोचर रहेको छ हजुरलाई वृष राशिको लागि यो गोचर। मिथुन राशिको कुरा गरौँ। मिथुन राशिको लागि मङ्गल द्वादश भावमा गोचर हुने भएकोले खर्च तथा विदेश सम्बन्धी विषयहरू सक्रिय हुनेछन्। यो खर्च भाव पनि हो, रोग भाव पनि हो, चाहिँ विदेशको भाव पनि हो। त्यस कारणले गर्दाखेरि यहाँ भएको यो गोचरले हजुरलाई विदेश यात्राको अवसर प्राप्त हुन्छ। विदेशको लागि कामै बनेको छैन भने हजुरको फटाफट काम बन्नेछ। आध्यात्मिक क्षेत्रमा रुचि बढाइदिन्छ। यो मोक्ष भाव पनि हो। त्यस कारणले गर्दा आध्यात्मिक क्षेत्रमा हुनुहुनेहरूलाई राम्रो छ भने हुनुहुन्न भने पनि आध्यात्मिक चाहिँ रुचिहरू बढ्न जानेछ। अनुसन्धान तथा गोप्य विषयमा सफलता मिल्नेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, केही कुराहरू फाइन्ड आउट गर्दै पत्ता लगाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि हजुरको लागि यो गोचर एकदमै शुभ सङ्केत, शुभ फल, शुभ प्रभाव दिनेछ। त्यस्तै गरी एकान्त साधना, ध्यान, तपस्या, मन्त्र सिद्धि गर्दै हुनुहुन्छ, त्यस्तो सोच्दै हुनुहुन्छ भने त्यसमा एकदमै राम्रो। एकान्तमा बसेर ध्यान अरू बेला गर्न सक्नुहुन्थेन नि, यो गोचरमा ट्राई गर्नु त, प्रयास गर्नु त हजुरले मजाले सक्नुहुन्छ। यो राम्रो गोचर हो। त्यस्तै गरी सावधानीमा चाहिँ हजुरले अनावश्यक खर्च बढ्ने भएको हुनाले खर्चलाई नियन्त्रण गर्नु, निन्द्रामा समस्या, आलस्यता आउन सक्छ, त्यसलाई ध्यान दिनु। शत्रु पक्षबाट अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। मानसिक तनावलाई पनि नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको छ। उपायको लागि हजुरले मङ्गलबारको दिन दुखी गरिबलाई भोजन गराउने, हनुमान चालिसा पाठ गर्ने, बजरङ बाण पाठ गर्ने र रातो चिज, बीज, वस्तु, सामग्रीहरू दान गर्ने। यहाँको लागि मिश्रित फल छ। यो मिथुन राशिको लागि त्यस्तो धेरै राम्रो पनि होइन, मिश्रित एभरेजमा फल प्राप्त हुनेछ। अब कर्कट राशिको कुरा गरौँ है त। कर्कट राशिको लागि मङ्गल लाभ भावमा रहने, मङ्गलको गोचर एकादश भावमा रहने भएकोले आर्थिक पक्षमा सुधार, व्यापक सुधार हुनेछ तथा इच्छा पूर्ति हुने सम्भावना बलियो देखिएको छ। शुभ प्रभावहरू यहाँले धेरै कुरामा देख्न पाउनुहुनेछ, जस्तै आम्दानीका नयाँ नयाँ स्रोतहरू खुल्नेछन्, त्यो आम्दानी भाव हो, आय भाव हो, रोकिएका कामहरूले रफ्तार लिनेछन्। अनि त्यस्तै साथीभाइसँग, दाजुभाइसँग, आफन्तसँग सहयोग प्राप्त हुनेछ। योभन्दा अगाडि कसैले वास्तै गरेका थिएनन्, कसैले यसो हेल्प गर्दा भए अगाडि बढिन्थ्यो, त्यस्तो माहौल छ भने अब चाहिँ सबैको हेल्प पाइन्छ, सहायता पाइन्छ, सहयोग पाइन्छ। व्यापारमा लाभ हुनेछ। व्यापार त झन् यो चाहिँ आय भाव नै हो। व्यापार गर्नुहुनेहरूलाई त मजाले आय स्तर बढाइदिन्छ, व्यापारमा लाभ हुन्छ, व्यापार गरिरहनु भएकाहरूलाई राम्रो छ। सामाजिक सम्बन्धमा सुदृढ बनाउँछ, इज्जत मान मर्यादा प्रतिष्ठा पनि बढाउँछ यो गोचरले। गलत मित्रता अथवा अनावश्यक विवादहरूबाट बस्नु होला, किनकि मङ्गलको गोचर हो, अलिकति एग्रेसिभ बनाइरहेको हुन्छ, त्यसलाई चाहिँ हजुरले आफूले आफूलाई सम्हाल्नु पर्ने हुन्छ। यद्यपि गोचर अत्यन्तै सुन्दर छ, यो सुन्दर शुभ गोचरलाई पनि अझ शुभ बनाउनको लागि हजुरले सुन्दरकाण्डको पाठ गर्नुहोला अथवा हनुमानजीको मन्त्र जप गर्न सक्नुहुनेछ र सक्नुहुन्छ भनेदेखि बाँदरलाई चना, सक्खर आदि खुवाउनु होला। यो बाँदरलाई खुवाउनु भयो भने हजुरलाई यो गोचरको प्रभाव अत्यन्तै शुभ रहनेछ। आउनुहोस् अर्को राशिको कुरा गरौँ, सिंह राशि। सिंह राशिको लागि यो गोचर मङ्गलको गोचर दशम भावमा वृष राशिमा गोचर हुने हो, त्यसो भएर दशम भावमा पर्नेछ। यो गोचरको दशम भावको प्रवेशले गर्दा हजुरको क्यारियर, व्यवसाय, यो चाहिँ इज्जत, मान, मर्यादा, प्रतिष्ठा, पिताजीसँग सम्बन्धित भाव हो दशम भाव। त्यस कारणले गर्दा यी हरेक क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन आउने देखिन्छ। जस्तै यो भावमा मङ्गलको गोचर हुँदाखेरि हजुरको निर्णय क्षमतामा वृद्धि गराउँछ, पदोन्नति गराउँछ, प्रमोसन हुने खालको वातावरणहरू बन्दछ, ग्रेड बढ्ने खालको, अनि अवार्डहरू, मान सम्मानहरू, पदकहरू प्राप्त हुने खालको अवस्थाहरू बन्छ। जागिर तथा व्यवसायमा उच्च प्रगति हुने खालको देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुन्छ र सफलतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्न पनि सक्नुहुनेछ। त्यो झन् ठुलो कुरा हो, राम्रो कुरा हो। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा सफलता प्राप्त हुने देखिएको छ।
मान सम्मान यस कीर्ति बढ्नेछ। समाजमा पनि एकदमै आफ्नो हाइट उचाइ बढ्नेछ। अलिकति यहाँले सावधानी अपनाउनु पर्ने हुन्छ। वरिष्ठ व्यक्तिहरूसँग अनावश्यक विवाद नगर्नुहोला। क्रोधको कारण, रिसको कारण, आवेगमा आउने कारणले गर्दा सम्बन्ध पनि बिग्रिन सक्छ र आफूभन्दा मातहतका कर्मचारी, साथी, परिवार कसैलाई पनि आदेश दिँदाखेरि अलिकति रुखो तरिकाले आदेश नदिनुहोला। त्यति विचार गर्नुभयो भने हजुरलाई यो गोचर अत्यन्तै शुभ भन्न मिल्छ। सामान्य गोचर होइन हजुरको लागि। र मङ्गलबार रातो वस्त्र, रातो कपडा, रातो चिजबिजहरू दान गर्नुहोला। हनुमानजीलाई सिन्दुर चढाउनुहोला मङ्गलबारको दिन र हनुमान चालिसा पाठ गर्नुहोला। हजुरलाई यो गोचरको अत्यन्तै शुभ प्रभाव प्राप्त हुनेवाला छ। त्यस्तै कन्या राशिको कुरा गरौँ। कन्या राशिको लागि मङ्गल नौौँ भावमा गोचर गर्ने भएकोले नौौँ भाव भनेको भाग्य भाव हो। भाग्यको ढोका खोल्ने देखिएको छ। भाग्योदय हुने र धेरै कुराको हजुरले सबै पक्षसँग सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यस्तो गोचरमा भनेको सबैतिर रोकिएका कामहरू एकसाथ खुल्न थाल्नेछन्। धार्मिक यात्राको अवसर पनि प्राप्त हुन्छ। धर्म भाव पनि हो, धर्मस्थान पनि हो यो। धार्मिक यात्राहरूको अवसर प्राप्त हुन्छ। गुरु अथवा चाहिँ वरिष्ठ व्यक्तिहरूको सहायता प्राप्त हुन्छ। गुरुको कृपा प्राप्त हुन्छ। गुरु ग्रहण गर्ने अथवा गुरुको खोजी गर्दै हुनुहुन्छ भने झन् राम्रो छ। रोकिएका कामहरू फटाफट अगाडि बढ्नेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। अध्ययन, अध्यापन, अनुसन्धान आदिमा सफलता मिल्नेछ। मजाले भाग्योदय हुनेछ भनेर बुझ्दा हुन्छ। भाग्य बलियो हुने खालको यो गोचर हो। विशेष गरेर यहाँले पिताजीको स्वास्थ्यमा ध्यान दिनुहोला। आफ्नो पनि स्वास्थ्यमा त ध्यान दिनुपर्छ र विशेष गरेर पिताजीको स्वास्थ्यमा ध्यान दिनुहोला। धार्मिक विषयमा कुनै पनि वाद विवाद, अहङ्कारहरू नगर्नुहोला। त्यसमा चाहिँ हजुर अलिकति बचेर अगाडि बढ्नुहोला। भगवान् नरसिंह भगवान्, नृसिंह भगवानको यहाँले आराधना गर्नु राम्रो मानिन्छ अथवा हनुमानजीको पाठ, पूजा, जप आदि गर्नु राम्रो मानिन्छ र रामायणको सुन्दरकाण्ड पाठ गर्नुभयो भने पनि यो गोचरबाट हजुरलाई यथेष्ट शुभ फल प्राप्त हुनेछ। अर्को राशिको कुरा गरौँ, तुला राशि। तुला राशिको लागि मङ्गल ग्रह अष्टम भावमा प्रवेश गर्नेछन्। अष्टम भावलाई आयु भाव अथवा गोप्य विषयको भाव अथवा अनुसन्धान तथा आकस्मिक घटनाको पनि भाव हो। त्यसैले गर्दा यो गोचरमा केही सावधानी आवश्यक देखिन्छ। अलिकति सावधान हुनुपर्नेछ हजुर तुला राशिको हुनुहुन्छ भने। अनुसन्धान, तन्त्र, मन्त्र, ज्योतिष, गूढ विद्या, केही त्यस्तो किसिमको मन्त्र सिद्धि, मन्त्र साधनाको लागि राम्रो छ। त्यसको लागि तनाव लिनु पर्दैन। रोकिएका पुराना समस्याहरू समाधानतर्फ जानेछन्, त्यो पनि राम्रो भयो। पैतृक सम्पत्तिहरूबाट लाभ हुन्छ यस्तो गोचरमा। हजुरको कतै पहिलादेखिको डुबेका धनहरू छन् भने पनि त्यसमा लाभ प्राप्त हुन सक्छ। साधना तथा आध्यात्मिक क्षेत्रमा भने व्यापक उन्नति प्रगति हुने देखिन्छ। तर यहाँले विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुपर्छ। अचानक चोटपटक दुर्घटनाको भय रहन्छ यो गोचरमा, त्यसमा सावधान हुनुपर्छ। गाडी घोडा आदिमा, सवारी साधनहरूमा विशेष ख्याल गर्नुपर्यो वा कुनै पनि त्यस्तो अलिकति जोखिमयुक्त कामहरू छ भने त्यस्तोमा हुनुहुन्छ भने एकदमै बढी चनाखो हुनुपर्छ, सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। यो गोचरमा मानसिक तनाव पनि अलिकति वृद्धि हुन्छ। उसै पनि मङ्गलको गोचर हो, झन् त्यही माथि पनि मानसिक तनाव घर गृहस्थी परिवारमा चाहिँ त्यसको असरहरू देखिन सक्छ। अनि आर्थिक जोखिम अथवा जोखिमयुक्त लगानीहरू नगर्नुहोला। आर्थिक पाटोमा चाहिँ अलि विचारै गर्नुपर्छ। नयाँ नयाँ लगानीहरू हजुरले गर्नु राम्रो मानिँदैन। यो गोचर चाहिँ त्यस्तो नराम्रो त होइन, तर राम्रो छैन, मिश्रित खालको रहेको छ। विशेष गरेर उपायको लागि यहाँले मङ्गलबारको व्रत गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, बजरङ बाण पाठ गर्नुभयो भने हुन्छ। एकदमै सठिक भनेको हजुरले त्यो दिनमा चाहिँ बजरङ्ग बलीलाई, हनुमानजीलाई चमेलीको तेल अर्पण गर्नु अथवा मुसुरोको दालहरू दुखी गरिबलाई दान गर्नु, त्यो राम्रो मानिन्छ। अर्को राशिको कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिको लागि स्वामी ग्रह मङ्गल स्वयं सप्तम भावमा गोचर गर्दैछन्। हजुरको वृश्चिक राशि, वृश्चिक राशिको स्वामी नै मङ्गल हो। अनि मङ्गल सातौँ भावमा गोचर गर्छ। सातौँ भाव भनेको विवाहको भाव हो, साझेदारीको भाव हो, लाइफ पार्टनरको भाव हो, व्यापारको पनि भाव हो। सातौँबाट हामी व्यापार पनि हेर्छौँ र दाम्पत्य सुख कतिको प्राप्त हुन्छ त्यो कुरा सबै सातौँ भावबाट हेरिन्छ। व्यापारिक साझेदारीबाट मजाले लाभ प्राप्त हुन्छ यस्तो गोचरमा। दाम्पत्य जीवनमा केही सकारात्मक परिवर्तन त आउँछ, तर अलिकति खटपट यताउता यो जिद्दीपन, अहङ्कार, क्रोधको कारणले गर्दाखेरि झैझगडा पनि हुन सक्छ, त्यसमा पनि ध्यान दिनुहोला। नयाँ व्यवसायको अवसरहरू प्राप्त हुनेवाला छ हजुरलाई, विचार गरेर सुरु गर्नुहोला। समाजमा प्रभाव बढ्नेछ, लोकप्रियता बढ्नेछ र धेरै कुरामा भने हजुरलाई राम्रै नै देखिन्छ। मात्र यहाँनिर सावधानी हुनुपर्ने भनेको पति पत्नी बीच अथवा परिवारभित्र चाहिँ झगडाहरू, वाद विवादहरू, सानसाना कुरामा पनि एकदमै झडङ्ग झडङ्ग रिस उठ्ने बानी हजुरलाई वृद्धि हुनेछ। क्रोध बढ्छ, मुख्य कुरा हजुरको क्रोध बढ्छ, जिद्दीपन बढ्छ, मैले जे भन्यो त्यो चाहिँ ठिक हो भन्ने खालको एउटा आफ्नो जिद्दीपन बढ्छ, अरूलाई आदेश मात्रै लागिरहन मन लाग्छ। त्यस कारणले गर्दा त्यसले चाहिँ परिवारभित्र अलि नेगेटिभ भूमिका खेलिदिन्छ। त्यसमा हजुर आफूले आफूलाई सम्हाल्नुपर्ने हुन्छ। र यो गोचरको शुभ फल प्राप्तिको लागि हजुरले विशेष गरेर मङ्गलबारको व्रत गर्नुहोला। मङ्गलबारको दिन तामाको दान गर्नु न, एकदमै राम्रो यो चाहिँ अनुभव लिन सक्नुहुन्छ हजुरले। वैवाहिक सम्बन्धमा त धैर्यता नै चाहिन्छ, सहनशीलता नै चाहिन्छ, रिसलाई कन्ट्रोलै गर्नुपर्छ। कुनै दान वा पूजाले मात्रै हुँदैन, हजुरले आफ्नो बानी व्यवहारलाई पनि सुधार्नुपर्ने हुन्छ। र मङ्गलको मन्त्र ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यो मन्त्र जप गर्नुहोला प्रत्येक मङ्गलबारको दिन। त्यति गर्नुभयो भने हजुरलाई यो गोचरबाट मिश्रित फल प्राप्त हुनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि मङ्गल ग्रह छैटौँ भावमा गोचर गर्दैछन्। छैटौँ भावमा मङ्गलको गोचरलाई सामान्यतया शुभ मानिन्छ। छैटौँ भाव भनेको रोग भाव हो, शत्रु भाव हो, ऋण भाव पनि हो। शत्रुमाथि विजय र प्रतिस्पर्धामा सफलता गराउनको लागि यो गोचर एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यस्तो गोचरले शुभ प्रभावहरू यहाँलाई धेरै कुरामा मिल्नेवाला छ। जस्तै शत्रु पक्षसँग सम्बन्धित कुनै पनि विषयहरूमा हजुरलाई शुभ फल प्राप्त हुन्छ। जस्तै मुद्दा मामिलाको कुराहरू छ भने यति बेला फैसला आउँदैछ भने हजुरकै पक्षमा आउँछ। शत्रु कमजोर हुने खालको, विरोधीहरू कमजोर हुने खालको यो गोचर हो, त्यसरी पनि बुझ्नुहोला। रोगबाट राहत मिल्न सक्छ। रोगी हुनुहुन्छ, लामो समयदेखि औषधि सेवन गर्दै हुनुहुन्छ भने हजुरलाई यो समयले पक्कै पनि राहत दिनेछ। रोगीहरूको लागि राम्रो गोचर हो। प्रतियोगी परीक्षाको तयारी गर्दै हुनुहुन्छ, लोकसेवा अथवा कुनै पनि त्यस्तो प्रतियोगितात्मक परीक्षा, प्रतिस्पर्धी परीक्षाहरूमा हुनुहुन्छ भने हजुरलाई सफलता दिलाउँछ यो गोचरले। विद्यार्थी वर्गको लागि राम्रो मानिन्छ। जागिर तथा व्यवसायहरूमा सुधार आउँछ। यो अलिकति चेन्ज हुन सक्छ। यस्तो गोचरमा पनि कहिलेकाहीँ गरिरहेका कामहरू अर्को गर्न मन लाग्ने अथवा कामहरू चेन्ज हुने खालको वातावरण पनि बन्न सक्छ। ऋणबाट मुक्ति पाउने बलियो सम्भावना बनाएको छ, किनकि ऋण भावको गोचर हो। त्यस कारणले गर्दा हजुरको केही न केही भए पनि ऋण चाहिँ घट्छ, त्यसमा पनि राम्रो मानिन्छ। अब सावधानी चाहिँ हजुरले रिसलाई कन्ट्रोल गर्ने, आवेगलाई कन्ट्रोल गर्ने, झडङ्ग झडङ्ग हुने खालको त्यो वातावरणलाई कन्ट्रोल गर्नु पर्यो, आफूले आफूलाई नियन्त्रणमा राख्नु पर्यो। र पेट सम्बन्धी समस्या बढ्छ, खानपानमा ध्यान दिने, रक्तचापहरू, ब्लड प्रेसरहरू हजुरको अलिकति ठाउँमा रहँदैन, त्यसले समस्या बनाउन सक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। यो गोचरलाई शुभ बनाउनको लागि हजुरले प्रत्येक मङ्गलबारको दिनमा चाहिँ हनुमान चालिसा वा हनुमानजीको मन्दिरमा गएर चोली चढाउनुहोला, बाँदरलाई सखर चना आदि खुवाउनुहोला, बजरङ बाणको पाठ गर्नुहोला। यति गर्नुभयो भने एकदमै शुभ फल प्राप्त हुनेछ, अत्यन्तै शुभ फल प्राप्त हुनेछ। आउनुहोस् अर्को राशिको कुरा गरौँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि मङ्गल ग्रह, मङ्गलको यो चाहिँ प्रभाव अथवा यो गोचर पञ्चम भावमा बन्नेवाला छ। पञ्चम भावमा मङ्गलको गोचर शिक्षा, बुद्धि, प्रेम सम्बन्ध तथा सन्तानसँग सम्बन्धित गोचरको रूपमा देखिन्छ। विद्यार्थीहरूको लागि समय मजाले हजुरकै फेभरमा छ, अनुकूल छ। पढाइको क्षेत्रमा त मजाले राम्रो हुन्छ, हजुरले सोचे जस्तै हुन्छ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन्छ। सन्तानको लागि पर्खाइमा हुनुहुन्छ, सन्तानको लागि सोचिरहनु भएको छ भने यो गोचर हजुरको लागि शुभ बताउन सकिन्छ। प्रेम सम्बन्धमा प्रगति हुन्छ। ठासठुस भएको, अलिकति मनमुटाव भएको, बिचमा अलिकति राम्रो नभएको, सम्बन्धहरू बिग्रेको छ भने यो गोचरले मजाले सम्बन्धमा सुधार आउनेछ, हजुरले प्रयास गर्नुहोला। सृजनात्मक कार्यमा सफलता मिल्नेछ, हजुरलाई नयाँ नयाँ कामहरूमा सफलता दिनेछ यो गोचरले। कुनै पनि कम्पिटिसनको परीक्षाहरू त्यस्तो छ भने कम्पिटिसन एक्जामहरूमा हजुरले सफलता प्राप्त गर्ने खालको गोचर भएको हुनाले लोकसेवा आदि परीक्षाहरूको तयारी गर्न सक्नुहुनेछ। र क्रोधको कारणले गर्दा, रिसको, आवेगको कारणले गर्दा प्रेम सम्बन्धमा समस्या आउने भएको हुनाले र प्रेम सम्बन्ध मात्रै नभइकन समग्र परिवारमा नै समस्या आउने भएको हुनाले हजुरले क्रोधलाई चाहिँ नियन्त्रण गर्नुहोला। सट्टेबाजी तथा जोखिमपूर्ण लगानीहरू नगर्नुहोला, सावधानी अपनाउनुहोला। त्यसरी अचानक गर्ने लगानीहरू नगर्नुहोला। र उपायको लागि हजुरले नृसिंह भगवानको पूजा गर्ने, प्रत्येक मङ्गलबार हनुमानजीको पूजा गर्ने, ओम क्राम क्रीम क्राम सह भौमाय नमः मन्त्र जप गर्ने र मङ्गलबारको दिन पारेरै रातो वस्त्र आदि, रातो सामानहरू, रातो सामग्रीहरू दान गर्न सक्नुहुन्छ। समग्रमा हजुरको लागि प्रभाव शुभ बताउन सकिन्छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि मङ्गल ग्रह चौथो भावमा गोचर गर्दैछन्। हजुरलाई चौथो भाव भनेको घर, माता, सवारी साधन अथवा सुख सुविधाहरू, पुर्खौली सम्पत्तिहरू त्यसको भाव हो र त्यो सबै क्षेत्रमा हजुरको लागि शुभ बताएको छ। घर, जग्गा, जमिन, सम्पत्तिहरू किन्ने, जोड्ने, गाडी घोडा किन्ने खालको वातावरण बनेको छ। एउटा गाडी किन्न पाए हुन्थ्यो, एउटा गाडी चढ्न पाए हुन्थ्यो भन्ने सोचिरहनु भएको छ भने यो गोचरमा हजुरले सम्भावना बढेको छ, गाडी किन्दा हुन्छ। सवारी साधन खरिद गर्ने योग हो यो गोचर भनेको, त्यसरी बुझ्न सकिन्छ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। हजुरले चाहिँ घर, जग्गा, जमिन किन्नुपर्ने छ, घर बनाउनु पर्ने छ, घडेरी किन्नुपर्ने छ, गाडी किन्नुपर्ने छ, यो सबै कुराको लागि शुभ गोचर हो यो।
त्यस कारणले गर्दा भौतिक सुख सुविधा दिन्छ यस्तो गोचरले। निर्माण तथा रियल इस्टेट क्षेत्रमा हुनुहुन्छ भने एकदमै लाभ प्राप्त हुन्छ हजुरलाई। विशेष गरेर यो चाहिँ जग्गा जमिनको किनबेच गर्दै हुनुहुन्छ, घरहरू बनाउने, किन्ने बेच्ने गर्नुहुन्छ भने त्यस्तोलाई रियल इस्टेट भनिन्छ। त्यसमा हजुरको लागि निकै फाइदाजनक देखिएको छ र त्यस्तो व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरको लागि कुम्भ राशि हुन पर्यो, त्यस्तो व्यवसाय हुनु पर्यो, मालामाल बनाउँछ। सावधानीको लागि हजुरले पारिवारिक तनाव बढाउँछ यो गोचरले। पारिवारिक तनावलाई कम गर्नु पर्यो, सावधान हुनु पर्यो। विशेष गरेर यो चाहिँ मातृस्थान भएको हुनाले आमाको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्नेछ। आमाको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। सवारी साधन चलाउँदा वा कुनै पनि जोखिमयुक्त कामहरू गर्दै हुनुहुन्छ भने त्यो जोखिमयुक्त काममा चाहिँ सावधानीको खाँचो बढी हुन्छ। विशेष गरेर उपायको लागि यहाँले मङ्गलबारको दिनमा हनुमान चालिसा, हनुमानजीलाई सिन्दुर अर्पण गर्नुहोला, तामाको दान गर्नुहोला र आमाको सेवा र आमाहरू हजुरको आमा जस्तै सबै आमाहरूको सम्मान गर्नुहोला। त्यो गर्नुभयो भने हजुरको यो गोचरबाट मिश्रित फल प्राप्त हुनेछ। आउनुहोस् अन्तिममा कुरा गरौँ मीन राशिको। मीन राशिको लागि मङ्गल ग्रह तृतीय भावमा गोचर गर्दैछन् र तृतीय भावमा मङ्गलको गोचरलाई अत्यन्तै शुभ मानिएको छ। यसले पराक्रम, साहस, आत्मविश्वास सबै कुरामा उल्लेख्य रूपमा वृद्धि गराउनेछ। साहस, ऊर्जा र आत्मबल बढाउने खालको, किनकि थर्ड हाउस भनेकै परिक्रम भाव हो। यो चाहिँ यो भावले चाहिँ हामीलाई एकदमै मजाले आफ्नो चाहिँ आत्मबल पनि बढाउँछ र यो चाहिँ साहस पनि बढाउँछ। एउटा चाहिँ ऊर्जा, एउटा काम गर्ने जोस जाँगर सहितको ऊर्जा शरीरमा आफै क्रिएट गराइदिन्छ। त्यस कारणले गर्दा यो एकदमै पराक्रम बल चाहिँ बलियो हुन्छ। त्यस कारणले यो थर्ड हाउसलाई पराक्रम भाव भनेर जुन बताइन्छ, हजुरको पराक्रम व्यापक वृद्धि हुनेछ। रोकिएका कार्यहरूमा मजाले अगाडि बढ्नेछ, सफलता प्राप्त हुनेछ। व्यापार गर्दै हुनुहुन्छ अथवा कुनै पनि पेसामा हुनुहुन्छ भने पेसामा पनि हजुरको, व्यापारमा पनि हजुरको विस्तार हुने र कुनै पनि पेसा व्यवसायमा चाहिँ एकदमै राम्रो बढ्नेछ, एक्सपान्ड हुनेछ, हजुरको शाखा उपशाखाहरू खुल्नेछन्, त्यो खालको राम्रो अवसरहरू प्राप्त हुन्छ। छोटो दूरीको यात्राहरू हुन्छ, लाभदायक यात्रा हुन्छ, स्मरण योग्य यात्राहरू हुन्छ, हजुरको रोमान्टिक यात्राहरू हुन्छ। दाजुभाइ तथा मित्रबाट मजाले सहयोग प्राप्त हुन्छ। यति बेला घर परिवार समग्रमा सहयोग प्राप्त हुने खालको गोचर हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ प्रशासन सम्हालेर बस्नुभएको छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ भने हजुरको लागि एकदमै झन् प्रभाव, पोजिटिभ प्रभाव बढाउनको लागि यो गोचर एकदमै मद्दत गर्छ। हजुरले समाजमा केही न केही सकारात्मक सन्देश दिने खालको कामहरू यति बेला दिमागमा ल्याइहाल्नु होला, गरिहाल्नु होला, जसको कारणले हजुरलाई व्यापक उचाइ वृद्धि गराउँछ। र सावधानीमा चाहिँ हजुरले हतार हतारमा निर्णय गर्नुहुन्छ यो गोचरमा, त्यो चाहिँ नगर्नु होला। जे गर्दा पनि हतार हुन्छ हजुरलाई। यो थर्ड हाउसको मङ्गलको गोचर नै त्यस्तै खालको प्रकृतिको हुन्छ। कहिले पनि हतार नगरिकन आनन्दले गर्नुभयो भने त्यो काम बनेको हुन्छ। अनि रिस बढ्छ, उसै पनि मङ्गलको गोचर मेषदेखि मीन राशिसम्मले नै ध्यान दिनुपर्ने कुरा भनेको रिसलाई कन्ट्रोल गर्नुपर्ने। त्यस कारणले गर्दा हजुर मीन राशिको हुनुहुन्छ भने पनि रिसलाई कन्ट्रोल गर्नु पर्यो। त्यो रिसको कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन सक्छ, पार्टनरसँगको व्यापारी साझेदारीमा सम्बन्ध बिग्रिन सक्छ, मातापितासँग सम्बन्ध बिग्रिन सक्छ, दाजुभाइसँग सम्बन्ध बिग्रिन सक्छ। त्यो सबै कुराको कारण जड भनेको रिस, आवेग, जिद्दीपन हो। त्यसलाई नियन्त्रण गर्नुहोला। उपायको लागि हजुरले मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नु, रातो मुस्रोको दाल र गुड सक्खर आदि दान गर्नु। मङ्गल ग्रहको लागि बीज मन्त्र ओम क्राम क्रीम क्राम सह भौमाय नमः यो मन्त्र जप गर्नुभयो भने अत्यन्तै शुभ फल प्राप्त हुनेछ। समग्रमा यो गोचर हजुरले मेषदेखि मीन राशिसम्मको लागि बुझ्दाखेरि सबैभन्दा बढी लाभदायी, सबैभन्दा राम्रो छप्पर फार्के फाइदा हुने राशि वृष राशि, धनु राशि र मीन राशि रहेको छ। सामान्य शुभ प्रभाव प्राप्त हुने खालको राशिमा मेष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि र मकर राशि रहेको छ। र विशेष सावधानी अपनाउनु पर्ने राशि, एकदमै पल पल ध्यान दिनुपर्ने राशि चाहिँ मिथुन राशि, तुला राशि, वृश्चिक राशि र कुम्भ राशि रहेको छ। यो गोचरकालमा सम्पूर्ण राशिका जातकहरूले विशेष गरेर श्री हनुमानजीको आराधना, सुन्दरकाण्डको पाठ, मङ्गलको लागि मन्त्रको जप तथा विशेष मङ्गलबार व्रतहरू आदि गर्नुभएमा मङ्गल ग्रहको शुभ फलमा वृद्धि र अशुभ प्रभावमा शान्ति हुने अथवा कम हुने विश्वास गरिन्छ। यसमा चाहिँ हजुरले सबै राशिहरूले समग्रमा मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नु, ओम हम हनुमते नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ। र कुनै पनि मङ्गल श्लोकहरू पनि हजुरको लागि एकदमै राम्रो मानिन्छ, जस्तै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि, यी मङ्गल श्लोकहरू भनिन्छ। मङ्गल श्लोकहरू यहाँले कुनै पनि मङ्गल श्लोकहरू फाइदाजनक हुन्छ मङ्गलको गोचरबाट शुभ फल प्राप्त गर्नको लागि। र हरेक कुनै पनि सम्प्रदाय देवी देवता जो मान्नुहुन्छ हजुरले आफ्नो देवी देवता इष्टदेवको प्रार्थना स्तोत्र प्रत्येक दिन पढ्नुहोला। स्तोत्र पाठ गर्नुभयो भने पनि एकदमै यो गोचरले शुभ फल दिनेछ हजुरलाई। यसरी यो भिडियो हामीले मङ्गलको गोचरको प्रभाव मेषदेखि मीन राशिसम्म कसरी पर्नेछ भनेर समग्रमा हजुरहरूको लागि बतायौँ। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीको लागि यहाँले हाम्रो ज्याेतिष सेवा सदनको युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि यहाँ मेषदेखि मीन राशिसम्मकै फल गोचर फल हामीले बताएका छौँ, सबैको लागि काम लाग्छ। त्यस कारणले गर्दा नहिचकिचाइकन सम्पूर्णको लागि हजुरका साथीभाइ, आफन्त, परिवार, इष्टमित्र, नातागोता, छरछिमेक सबैलाई हुने गरी यो चाहिँ सेयर गर्नुहोला, जतिसक्दो सेयर गर्नुहोला र कमेन्टमा चाहिँ ओम हम हनुमते नमः लेख्नुहोला। हजुरलाई व्यापक आध्यात्मिक लाभ पनि प्राप्त हुनेछ। यहाँहरू सबैलाई मङ्गलदेवको र नौ ग्रहको नै आशीर्वाद प्राप्त होस्। यो आशीर्वाद सहित ज्याेतिष सेवा सदनको युट्युब च्यानलबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।